सम्पूर्ण मङ्पू न्युज च्यानलका दर्शकहरू माझ हार्दिक अभिनन्दन गर्दै आज पुनः यो तेस्रो दिन सरस्वती उच्चतर माध्यमिक विद्यालयको प्लेटिनम जुबिली कपको खेल प्रसारण गर्नको निम्ति तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र आज तपाईँलाई बताइराखौँ कि मैदानमा खेलिरहेका टिमहरू पहेँलो अनि कालो जर्सीमा मङ्पुका शारदा उच्चतर माध्यमिक विद्यालय छन् भने निलो जर्सीमा आरकेएसपी रामकृष्ण शिक्षा परिषद दार्जिलिङका खेलाडीहरूले यस मैदानमा आफ्ना खेल प्रदर्शन गरिरहेका छन्। र यो भर्खरै मात्र यो सुरु भएको खेलमा तपाईँहरू सबैलाई स्वागत जनाउँदै यस खेलको आनन्द तपाईँले उठाउनुहुनेछ भन्ने पूर्ण आशा राख्दछौँ। र साथसाथमा तपाईँहरूले यति बेला मङ्पू न्युजलाई फेसबुकमा हेरिरहनु भएको छ भने लाइक फलो गर्न नभुल्नुहोला, साथै आफ्नो प्रतिक्रिया दिनलाई कमेन्ट गर्न नभुल्नुहोला। साथसाथमा युट्युबमा पनि मङ्पू न्युज च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। हामी तपाईँहरूलाई मङ्पू अनि दार्जिलिङ पहाडका विभिन्न क्षेत्रका समाचारहरू मात्र नभएर हरेक मनोरञ्जनका भिडियोहरू पनि प्रसारण गर्नेछौँ। र अहिलेलाई पनि आउनुहोस्, यो खेलको मजा तपाईँहरू सबैलाई दिलाउने कोसिस गरिरहेका छौँ, आनन्द लिनुहोला। यो हिलोको मौसम अनि मैदानको दुरावस्थाले खेलाडीहरूलाई आफ्नो खेल असल ढङ्गमा प्रदर्शन गर्न खुबै असुविधा भइरहेको छ। तपाईँहरू सबैले देख्नु नै भएको छ र हाम्रा भिडियोहरूमा तपाईँहरूले सोसियल मिडियामा पनि कमेन्ट गरिरहनु भएको नै हामीले देखिरहेका छौँ। र हामीले हाम्रो च्यानलको पक्षबाट हामीले धेरै वर्षदेखि नै यस मैदानको दुरावस्थामाथि विभिन्न समाचारहरू गरेका नै हौँ, तैपनि अझसम्म यसको अवस्था जस्ताको त्यस्तै छ। र तपाईँहरू जो कोहीले पनि यस मैदानलाई माया गर्ने व्यक्तिहरूले आफ्नो पक्षबाट पनि सम्बन्धित निकायसम्म आफ्नो पहल गर्न सक्नुहुनेछ। र मैदानमा सम्पन्न भइरहेको छ यो रोमाञ्चक खेल आरकेएसपी दार्जिलिङ बनाम शारदा उच्चतर माध्यमिक विद्यालय मङ्पू।
अहिलेसम्मको खेललाई हेर्दाखेरि खेल आरकेएसपी दार्जिलिङको पक्षमा छ र आरकेएसपी दार्जिलिङले एकाधिक पल्ट शारदा उच्चतर माध्यमिक विद्यालयको गोल पोस्टमा आक्रमण गरिरहेको भए तापनि अहिलेसम्म जोरदार आक्रमण हुन नसक्दाखेरि गोल रहित नै यो खेल चलिरहेको छ। र यता शारदा उच्चतर माध्यमिक विद्यालयका खेलाडीहरूले पनि आफ्नो प्रदर्शनीलाई, आफ्नो कोसिसलाई जारी राख्दै आरकेएसपी दार्जिलिङका प्रयासहरू नाकाम बनाउने होड यहाँ चलिरहेको छ। र आरकेएसपी दार्जिलिङका खेलाडीहरूको खुट्टा खुट्टामा बल रहेको छ र शारदा उच्चतर विद्यालयले यस बललाई धेरै समय आफ्नो साथमा टिकाउन नसक्दा नै बार बार यो प्रहार फेरि पनि शारदा उच्चतर माध्यमिक विद्यालयकै पोस्टतर्फ भइरहेको छ। शारदा विद्यालयले अहिलेसम्म गोल पोस्टमा आक्रमण गर्ने कुनै मौका पाएको छैन र फेरि पनि यो आरकेएसपी दार्जिलिङको पक्षबाट फेरि गोल पोस्टमा र यो प्रयास पनि बेकार रह्यो आरकेएसपी दार्जिलिङको। र बार बार लगातार यो आरकेएसपी दार्जिलिङको पक्षबाट नै शारदा विद्यालयका गोल पोस्टमा यो आक्रमण चलिरहेको छ र तैपनि अहिलेसम्मको परिणाम शून्य नै रहेको छ। र यतातिर शारदा उच्चतर विद्यालयले भने अहिलेसम्म कुनै मौका नै पाएको छैन गोल पोस्टमा आक्रमण गर्ने र यो खेल चलिरहेको छ लगातार। र यो मौका फेरि पनि आरकेएसपी दार्जिलिङको हातमा थियो, तैपनि यो आउट भइसकेको छ, अफसाइड। यो खेल एकतर्फी आरकेएसपी दार्जिलिङको पक्षमा अहिले छ।
र यो शारदा हाई स्कुलको यो मौका र यो मौकालाई कुनै कामयाबीतिर लान सकेन र फेरि पनि बल आरकेएसपी दार्जिलिङका खेलाडीहरूको खुट्टामा पुग्न सफल भइसकेको छ। र मैदानको बेहाल अवस्थाले यहाँ खेलाडीहरू यसरी बार बार लडेर बार बार चिप्लेर यो घाइते अवस्था यहाँ बनिरहेका छन् र भने जस्तो प्रदर्शन उहाँहरूले गर्न सकिरहेका छैनन्। र खेल विभाग साथसाथै अन्य सरकारी व्यक्ति विशेषले पनि यस्तो अवस्थालाई ध्यानमा राख्न अति नै आवश्यक देखिन्छ। र यो शानदार कोसिस आरकेएसपी दार्जिलिङको र पुनः शारदा विद्यालयको मौका देखे तापनि यो कुनै सफलतातिर गएन र फेरि पनि आरकेएसपी दार्जिलिङकै पक्षमा बल बार बार लगातार शारदा उच्चतर विद्यालयको गोलपोस्टमा आरकेएसपी दार्जिलिङका खेलाडीहरूद्वारा आक्रमण गरिरहेको छ। तैपनि भने जस्तो कुनै आक्रमण नहुँदा कुनै गोल गर्न सकिरहेको छैन र गोलरहित यो पूर्वार्धको खेल यहाँ सम्पन्न भइरहेको छ। यो शारदा विद्यालयको पक्षमा यो बल गोलपोस्टतिर बढिरहेको छ। शारदा यो मौका शारदा विद्यालयको पक्षमा छ र गोलपोस्टतर्फ यो शारदा विद्यालयको प्रयास पनि यहाँ नाकाम रह्यो। र यो जोरदार कोसिस आरकेएसपी दार्जिलिङको थियो र झनै गोल भएको पनि यहाँ देखियो। र र यो हिलो, यो मैदानको दुरवस्थाले यहाँ खेलाडीहरूलाई बार बार घाइते हुन परेको स्थिति यहाँ छ। र यो उत्तरार्धको खेल फेरि सुरु भएको छ। र भर्खरै हेर्नु भइरहेको छ भने तपाईँलाई बताइराखौँ कि यो पहेँलो अनि कालो जर्सीमा शारदा उच्चतर माध्यमिक विद्यालय मङ्पू छन् भने निलो जर्सीमा आरकेएसपी दार्जिलिङका खेलाडीहरूले यो खेल प्रदर्शन गरिरहेका छन्। र अहिलेसम्मको खेलको परिणाम भन्नुपर्दाखेरि 0 गोलमा नै दुवै दलहरू यहाँ जुझिरहेका छन्। र यो सफा गोल आरकेएसपी दार्जिलिङको पक्षबाट भएको छ। र यो पहिलो अनि सफा गोल यो उत्तरार्धको खेल सुरु हुन साथै यो आरकेएसपी दार्जिलिङको पक्षबाट एक गोल शारदा उच्चतर माध्यमिक विद्यालयलाई गर्न सफल बनेको छ।
छैन कभरमा। घिनलाग्दो। नराम्रो बनिदियो नि हौ।
र फेरि दोस्रो गोल आरकेएसपी दार्जिलिङको पक्षबाट यो भइसकेको छ। र भर्खरै यो तेस्रो गोल आरकेएसपी दार्जिलिङको पक्षबाट शारदा उच्चतर विद्यालयलाई गरिसकेका छन्। र एक पक्षीय गोल 3 गोल आरकेएसपी दार्जिलिङको छ भने शारदा उच्चतर माध्यमिक विद्यालयका खेलाडीहरू 0 गोल भने अहिलेसम्म यो उत्तरार्धको खेल यो प्राय प्राय सकिन लागेको अवस्थामा छ।
फेरि यो चौथो गोल आरकेएसपी दार्जिलिङको पक्षबाट नै छिराउन सफल भइसकेको छ र जम्मा 4 गोल गरेर आरकेएसपी दार्जिलिङ अघि बढिरहेको छ भने शारदा उच्चतर माध्यमिक विद्यालय मङ्पू 0 गोलमा नै अहिलेसम्मको यो खेलमा छ र प्राय प्राय यो खेलको अन्त नै भइसकेको छ। र आरकेएसपी दार्जिलिङ स्कुलको बार बार लगातार आक्रमणले शारदा उच्चतर विद्यालयको गोल पोस्टमा अहिलेसम्ममा जम्मा 4वटा गोल गर्न सफल बनेको छ। र अर्कोतिर शारदा उच्चतर विद्यालयले भने अहिलेसम्म कुनै पनि त्यस्तो आक्रामक आक्रमण नै गर्न नसकेको स्थितिमा अहिले पनि 0 गोलको साथमा शारदा उच्चतर माध्यमिक विद्यालय मैदानमा प्रयासरत छन् र खेलको अन्त भइसकेको छ। र अन्तत आरकेएसपी दार्जिलिङले 4 गोल गरेर आजको यस खेललाई मा विजय हासिल गरिसकेका छन् र प्रतिद्वन्द्वी शारदा उच्चतर माध्यमिक विद्यालय केवल 0 माने यस समयावधिभरि प्रतिस्पर्धा गरिरहे र आजको विजयी दल आरकेएसपी दार्जिलिङ बनेको छ। र दर्शकवृन्द, आजको कार्यक्रमलाई हामी यहीँ नै अन्त गर्न गइरहेका छौँ र तपाईँलाई यस भिडियो मन परे तपाईँहरू लाइक, कमेन्ट, सेयर अनि युट्युबमा हेरिरहनु भएको छ भने सब्सक्राइब गरिदिनु होला अनि फेसबुकमा हेर्दै हुनुहुन्छ भने लाइक अनि फलो साथसाथै आफ्नो फिडब्याक दिनलाई कमेन्ट पनि लेख्न नभुल्नुहोला। आजलाई म राजेश थापा तपाईँहरू सबैदेखि बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला मङ्पू न्युज, सधैँ तपाईँहरूकै साथमा।